मूर्ति चोर भनेछ, मूर्ति चोर भन्यो भने प्रमाण लाउनुहोस्, म त्यसको लागि फाँसी खान तयार छु।
एक नम्बरमा प्रचण्डको टाउको हुन्छ, किन भन्दा प्रचण्डलाई मान्छे मार्नको कुनै पनि मतलब छैन।
यिनीहरूले सजिलो रूपमा छोडेन भने तपाईँलाई हामी गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब लखर्ने दिन आएको छ भने
बाउ विदेशमा बस्छ, आमा यहाँ भौतारिएर हिँड्छे, अनेकसँग गरेर घर परिवार लथालिङ्ग भएको छ। बाउ आउँदा छोरा भेटिँदैन, आमा आउँदा श्रीमती भेटी, बाउ आउँदा श्रीमती भेटाउँदैन, श्रीमती गएको छ भने आउँदा घरमा परिवार विचलित भएको छ। त्यसकारण अहिले युवा जगत पनि जागेको छ।
गणतन्त्रबाट वाक्क ब्याक्क दिक्क भए। जस्तो हिजो राजा गोर्खा सवारी हुँदा पनि बाटो बाटोमा कत्रो स्वागत, त्यत्रो जनलहर कुरेर बसेर राजाहरूलाई स्वागत गरे। अब
आजको नेतृत्व राजावादी, राष्ट्रवादी, हिन्दूवादी, देशमा भएको तमाम भ्रष्टाचार विरोधी नागरिकहरूले गरिरहनु भएको छ। आजको नेतृत्व सम्पूर्ण देशलाई चाहने देशभक्त राजावादीहरू, राष्ट्रवादीहरू, देशमा चाहिँ भ्रष्टाचार विरोधीहरू, यो स्वतःस्फूर्त हो। यो नेतृत्व तपाईँको क्यामेराले गरिरहेको छ, त्यसको नेतृत्व तपाईँको स्टेनले गरिरहेको छ, त्यसको नेतृत्व मैले गरिरहेको छु, त्यसको नेतृत्व प्रवासमा गएको एउटा नेपाल छ नि, जहाँ गएर भेडा चराइरहेको छ।
जनताले चाहेको।
साउदी, कतार र मलेसियामा गएर 45 देखि 50 डिग्रीको तापक्रममा भेडा चराइरहेको छ, भाँडा माझिरहेको छ, त्यो नेपालीले गरिरहेको छ।
नयाँ वर्षको सम्बोधनमा आएपछि नेपालमा राजतन्त्र स्थापना हुन्छ।
को लागि हो यो आन्दोलन, यो विचार र सिद्धान्तको आन्दोलन हो, यो अवस्था र व्यवस्था र परिवर्तनको आन्दोलन हो, यो पैसा र बन्दुकको आन्दोलन होइन। यो पैसा र बन्दुकमा राजनीति चल्दैन। कसैले पनि मेरो पार्टी ठिक छ र मेरो पार्टीको कार्यकर्ता भन्छ भने त्यो पार्टी अब चल्दैन। सम्पूर्ण नागरिकहरू जागिसकेका छन् र राष्ट्रिय झन्डामा आएर नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, संचार, विद्युत, खानेपानी निशुल्क गर्नेछन् र यी भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ झुन्ड्याएर राख्नेछन् र यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ समाप्त पारेर चाहिँ प्रजातन्त्र सहितको राष्ट्र संस्था।
गणतन्त्रको विकल्प छैन भन्ने हुन्छ नि उहाँहरू।
अब गणतन्त्रको विकल्प छ कि छैन भन्ने कुरा जनता जनार्दन हो, जनताले देखाउने हो। जनताले भोलि विकल्प छैन भन्छन् या छ भन्छन्, जनतालाई रोज्न त दिनुहोस्, जनताले रोजेको दिन उहाँहरूले थाहा पाउनुहुन्छ।
म नेपालमा होइन, जनमत सङ्ग्रह कसरी गरिन्छ भन्दाखेरि नि तपाईँले केपी ओलीको शेरबहादुर देउवाको चुनाव देख्नु भएको छ नि, जुन पैसा छ उनीहरूसँग जनता किन्छौँ भन्छन्, सत्य आउँदैन। जनमत सङ्ग्रह भइसकेको छ कुन अवस्थामा भन्नुहुन्छ नि, यी तिनवटा टाउका गणतन्त्रात्मक त्रिदेवका तीन टाउका केपी ओली, प्रचण्ड र शेरबहादुर गाउँमा जाँदा कति जनता आए, राजा जाँदा कति जनता आए, जनमत सङ्ग्रह त्यही हो। ढ्वाङमा चुनावमा भोट ठोकेर हाल्ने जनमत सङ्ग्रह भनेको यिनीहरूले के गर्छन् भन्दा मलाई भोट हालिदिनुहोस् भने भोलि तँलाई उडाइदिन्छु, तेरो क्रिया गर्नु पनि दिन्न आदि इत्यादि भनेर भए पनि तेरो काम गर्दैन भनेर चुनाव जित्छन्।
त्यो कारणले गर्दा समाचारमा पनि अब जनताहरूले कुन समाचार कस्तो भन्छ भन्ने कुरामा जनता सचेत भइसके।
राजा कैसामा आउँछन्? त्यो प्रश्न गर्दा पनि गिजिया जस्तो लाग्दैन।
राजा होइन, हेर्नु, म तपाईँहरूले गिज्याएर पनि जेसुकै भन्नु, तर एउटा सत्य के हो भने अहिले यो देशलाई चाहिएको राज संस्था हो। तर राज संस्था कहिले आउँछ भन्नुहुन्छ भने जब हामी जनताहरू होइन, जब जनताहरूले अझ अझ जति बेसी यो हाम्रो सडक सङ्घर्षमा साथ दिनुहुन्छ नि, त्यति नै छिटो राज संस्थाको।
अदालतमा छ, एक एक घर व्यक्तिको पैसा अदालतमा मात्रै आइसकेको छ।
आज यो अवस्था आउनुको कारणै गणतन्त्र हो त।
अनि व्यक्ति पीडित भएर अस्पताल र अदालतमा मात्रै थुप्रिनु परेको अवस्था छ। राजतन्त्र हुँदा यो थिएन। अदालतमा मुद्दा अहिले भइरहेका मुद्दाको 1% पनि राजतन्त्र भएको बेलामा थिएन। राजतन्त्र भएको बेलामा 3 गाउँ पर प्रहरी आएर भन्दाखेरि 4 गाउँ परको बासिन्दाहरू डरले भाग्थे, त्यति धेरै शान्ति सुरक्षा थियो, कसैले अपराध गर्दैन थियो, अपराधी त्यति डराउँथ्यो। आज एउटाले अपराध गर्छ, मैले अस्तिको दिन मात्रै देखेको, अदालतमा पक्रेर ल्याएको व्यक्तिले प्रहरीलाई थर्काएको सुनेको है कहिले अदालत छेउमा हेर्नुहोस्।
भनेपछि त्यो गणतन्त्रको तपाईँको उपहार भयो, तपाईँको आज मानवता सिद्धिँदै गयो भन्न खोज्नुभयो।
मेरो नेता पक्राउ गरेर ल्याएको व्यक्तिले प्रहरीलाई थर्कायो, मेरो नेताले छोड्दैन भन्दा पनि किन छोड्दैन भनेर त्यो प्रहरीलाई त कानुनले बाँधेको छ नि त, अदालतले पक्राउ पुर्जी दिएको छ नि त। अनि के नेताले सफाइ दिनु पर्यो अदालतभित्र आएर फैसला ठोकेर? अनि ती प्रहरीहरूलाई दिएको आजको इज्जत सम्मान हेर्नुहोस्, पार्टी कार्यकर्ताले प्रहरी धम्क्याउँछ आयो के? अनि देशको इज्जत यस्तै देखाउने त हामीले विश्वमा। अब त बुझाउ न, प्रोफेसरहरूले बुझ्नुहोस्, तपाईँहरूलाई विद्यार्थी नेताले थर्काउने हो कि प्रोफेसरले विद्यार्थी नेता पढाउने हो? आज विद्यार्थी नेता कार्यकर्ता के पार्टीभित्रको विद्यार्थी नेताले प्रोफेसर पढाएर हिँडेको छ, तालचा मारेर हिँडेको छ, आफू फेल भयो भने तालचा मारिदिन्छ। प्रोफेसर बोल्न सक्दैनन्। प्रोफेसर कति विज्ञ हो विश्वको, विचार गर्नुहोस् त।
आन्दोलनमा जसरी नेपाली युवा युवतीहरू बुढाहरूभन्दा बुढाहरूलाई बाबुआमाहरूलाई विदेश गएर लखेटियो, अहिले 16-17 वर्षका बच्चाहरूले बुझेका छन् आफ्नो बाउ र आमाको बिछोड हुँदा उनको घरमा एउटा परिवारमा विचलन आएको छ, घर परिवार देश असन्तुलित भएको छ। यसलाई यो सन्तुलित गर्नको लागि अस्ति राजालाई स्वागत गर्न 16, 17, 18, 19 वर्षका युवाहरू देख्दा मलाई यो त हर्षले खुसी र गदगद भएँ। तिमी कसरी आए भन्ने सम्बन्धमा उसको बाउ विदेशमा बस्छ, आमा यहाँ भौतारिएर हिँड्थे, अनेकसँग गरेर घर परिवार लथालिङ्ग भएको छ। बाउ आउँदा छोरा भेटिँदैन, आमा आउँदा श्रीमती बाउ आउँदा श्रीमती भेटाउँदैन, श्रीमती गएको छ भने आउँदा घरमा परिवार विचलित भएको छ। त्यसकारण अहिले युवा जगत पनि जागेको छ। वर्ष
सुरुवात यो आजको आन्दोलनबाट गरौँ। यो आन्दोलन कसको नेतृत्वबाट हुँदैछ, कसरी हुँदैछ?
यो समग्र देशमा धर्म चाहने, शान्ति चाहने, भ्रष्टाचार विरोधी, राजावादी, हिन्दूवादी अनि न्यायप्रेमी आम नागरिक जनताको स्वतःस्फूर्त हो र यो स्फूर्तिलाई नेपाली जनताको जन आन्दोलनको रूपमा जन जनबाट मन मनबाट नागरिकले गणतन्त्रको विकल्प खोजिरहेको अवस्थामा स्वतःस्फूर्त आन्दोलनको रूपमा हामीले यसलाई लिनुपर्छ।
नेतृत्वकर्ताहरू आज खास को हुनुहुन्छ बुझ्न चाह्यौँ हामीले।
मैले भन्नै पर्छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल, जसले 79 साल फाल्गुन 1 गते पूर्वको मेचीको बगरमा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारलाई लगेर दीप प्रज्वलन गरेर श्रद्धेय दुर्गा प्रसाईजीले सुरु गर्नुभएको यो अभियान राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले दियो बालेर यो पवित्र दियो यो अन्धकारमा उज्यालोतर्फ लैजाने नेपालीका जनमनमा भएका तुछहरूलाई सद्विचार, सत्मार्ग र सत्कर्ममा तपाईँका सद्बाणी मार्फत अगाडि बढाउनुहोस् भनेर उहाँले हातमा राखिदिएको दीप आज पनि हामीले निम्न दिएको छैन। त्यही दियोको आशा र भरोसामा आज 3 करोड नेपाली जनता बाँचेका छन्। एउटा उखान छ क्या, एउटी आमाले घरमा केही पनि खाने अन्न नभएपछि आफ्ना छोराछोरीलाई एउटा हाँडीमा लोरो हालिदिएर, बाबु यो तिमीहरूले आगो लगाउँदै गर्नु, जतिखेर पाक्छ त्यतिखेर खानु भएर चाहिँ आमा लोरो बसाएर जङ्गलतिर कन्तमूल खोज्न गएकी थिइन् र ती बच्चाहरू ती आमाले लगाएको आगोमा त्यो लोरो घोच्दै कतिखेर पाक्ला र खाउला, घोच्दै कतिखेर पाक्ला र खाउला भन्ने झिनो आशामा जसरी ती बच्चाहरूको प्राण अरिएको थियो अनि आमाले जङ्गलबाट कन्तमूल ल्याएर खोजेर पकाएर खुवाएर ती बच्चालाई बचाए जस्तो आज ब्याङ्क, लघुवित्त र सहकारीबाट तमाम नागरिकका आज बस्तीहरू उजाड भएका छन्, घरहरू लिलामी भएका छन्, ब्ल्याक लिस्टमा हालिएको छ। हुँदा हुँदै नागरिक मात्रै होइन, आज सिङ्गो देश ब्ल्याक लिस्टमा परेको छ। एक दिन दुर्गा प्रसाईले उठाएको अभियान साकार हुनेछ। ब्याङ्क, लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना हुनेछ।
20 लाख भन्दा माथिका मध्यम व्यापारीहरूले 25 देखि 30 वर्षको भाकामा 5%मा हाम्रा डुबेका उद्योग व्यवसायहरू हामीले सञ्चालन गर्न पाउनेछौँ। त्यति बेरसम्मको लागि, त्यो परिवर्तनसम्मको लागि हामीले बाँच्नुपर्छ। अहिले हामीले मर्नु हुँदैन भनेर
कुरो होइन, आजको नेतृत्व चाहिँ कसले गरिरहेको छ भनेर बुझिरहेका छ।
मान्छेहरू बाँचेका छन्। आजको नेतृत्व राजावादी, राष्ट्रवादी, हिन्दूवादी, देशमा भएको तमाम भ्रष्टाचार विरोधी नागरिकहरूले गरिरहनु भएको छ।
एकता भएर यो देशको व्यवस्था र अवस्थाको लागि नि आज हामी जनविद्रोह गर्दैछौँ। किन जनविद्रोह गर्दैछौँ भन्दाखेरि नि आम नेपाली जनतालाई आज सुकुम्बासी बनायो, कोही मान्छे डिप्रेसन बनायो, कोही मान्छेले सडकमा लडेर चाहिँ बढेर चाहिँ आत्मदाह गरेर मरे, कोही मान्छे चाहिँ 3 तलाबाट हाम फालेर मरे, हो कि होइन? यो जगजाहेर छ। अब हामीले भनेको के भने यो गणतन्त्रले ल्याएको ज्यादतीको विरुद्धमा हामी लड्न मर्नलाई जे गर्नलाई पनि हामी तयार भएर निक्लेको एउटा सेनाको च्यानल अफ कमान्डको एउटा हेर्दा हो। हामीले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरेन्द्र शाहदेव सरकारले 2047 सालको संविधान सहितको श्रीपेश राजदण्ड जसरी बुझाइबक्सेको थियो, एकजना मान्छे नमारिकन, बुझ्नुभयो नि कुरो के छ?
सम्भावना छ त्यो
म भन्दैछु, आउँदैछ, आउँदैछु म। किनभने त्यति बेला राजाले श्रीपेश राजदण्ड जसरी स्वेच्छाले जनताको नासो जनतालाई बुझाइबक्सेको थियो, अब त्यो नासो भनेको फर्काउने दिन आएको छ।
रत्नकमल वैद्यज्यूको अफिस छ, त्यही अफिसमा हामी भेला भएका छौँ र आजको कार्यक्रम यहाँबाट अब र्याली छ अरे। र
होइन, यहाँ त कलाकारहरू त धेरै जसो हामीले त्यहाँनिर अगाडि भनिहाल्नु भयो भने अगाडि राष्ट्रिय राजगान छ होइन, त्यहाँ देखिराखेको थियो। आज सडकमा देखियो नि हजुरलाई।
म आज पहिलो दिन होइन, म धेरैचोटि आइसकेको छु। त्यसैले मलाई बेला बेलामा सडकमा देखिरहनुहुन्छ, टिभीमा पनि देखिरहनुहुन्छ।
विशेष उद्देश्य चाहिँ के को लागि आउनुभयो त सडकमा, ठ्याक्कै भनिदिनुहोस् ल।
अनि आज चाहिँ नि अब यो र्याली पनि रहेछ।
रहेछ भन्नुभयो, भनेपछि हजुरलाई थाहा थिएन,
मैले पछि हिजो बेलुका चाहिँ नि मलाई बेग्लै कामले बोलाइएको थिएँ यहाँ एउटा फसाइया होइन, मेरो आज
भनेपछि फसाइयो, बेग्लै कामले बोलाइएको थियो, यहाँनिर आइयो।
मलाई एउटा सुटिङ छ, एउटा यस्तै राष्ट्रवादी गीतको सुटिङ छ, त्यो सुटिङको लागि आइदिनु पर्यो भन्नुभयो सन्तोषले।
भनेपछि हजुर सुटिङमा आउनुभएको, र्यालीमा आउनुभएको होइन।
सुटिङमा अनि ड्रेस के लगाउँ भनेको दौरा सुरुवाल लगाएर आउनुहोस् दाइ भन्नुभयो। यहाँ त म त कहाँको होला बगुला जस्तो भएँ, दौरा सुरुवाल लगाउनु म एक्लै मात्रै भनेछु।
विशेष गरी के को लागि आउनुभयो?
सुटिङको लागि आएको।
भन्नुभयो मलाई
अगाडि राजा ल्याउनु भएको,
हजुर एकदम हामी त हेर्नु जनताहरू एकदम सचेत भइसक्यो, हजुरहरूले देख्न सक्नुभएको छ। हामी त राजा ल्याउने हो।
तर सङ्ख्या कम देखियो भन्ने कुरा होइन।
यस्तो त सङ्ख्या कस्तो भने सङ्ख्या यतिकै हुनुहुन्छ।
राजालाई स्वागत गर्दा लाखौँ जनता आएको भन्ने थियो, अब यहाँ त सयौँ पनि हुनुहुन्न।
यस्तो हो कि कस्तो भने नि यो भनेको अब जनताहरू सचेतै त हामी भन्दैछौँ त होइन, मिडिया मार्फत हजुरहरूले पनि धेरै मान्छेलाई सचेतना दिइराख्नु भएको छ।
के राजावादीलाई नपत्याएको भन्ने जनताले
कसले नपत्याएको भन्नुभयो?
राजावादीलाई।
राजावादीलाई। यस्तो राजावादीहरू पहिला जुन टुक्रिएको अवस्था थियो, हामी सम्पूर्ण अब चाहिँ राजावादी शक्तिहरू पनि एकजुटमा हुनुपर्छ भनेर हामी जस्ता युवाहरू लागिरहेका छौँ होइन। त्यसले गर्दा पहिला हामीले
किन भन्दाखेरि हिजो राजाले नमार्दा पनि आखिर शिल्पको राजदण्ड बुझाएकै हो। आज यो गणतन्त्रवादीहरूलाई पनि मैले के भन्छु भने, ए प्रचण्डजी, तपाईँले राजा मार्दाखेरि तपाईँ प्रधानमन्त्री हुँदा राजालाई किन खोज्नु भएन? एउटा कुरो। दोस्रो कुरो, आज म मूर्ति चोर भनेछ, मूर्ति चोर भयो भने प्रमाण लाउनुहोस्, म त्यसको लागि फाँसी खान तयार छु। तर होइन भने आज डाक्टर बाबुराम भट्टराई 10 वर्ष जनयुद्ध चलाएर आज हरेक नेपालीको ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई र बाबुराम जस्ता गद्दारीहरूलाई हामी चुनौतीको साथी भनेको छौँ कि आवश्यक पर्छ भने राष्ट्रिय झन्डा बोकेर छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म तयार भएर निक्लिन्छु। एकदम खबरदार खबरदार गणतन्त्रका सरकारहरू, तपाईँहरूलाई आज चुनौती हो। तपाईँले स्फूर्त रूपमा आम नेपाली जनताले चाहेको के छ, हिजो राजाले जसरी बुझाए आज तपाईँहरूले पनि अब जनताको नासो फेरि राजालाई फर्काइदिनुहोस् भन्ने हो। यदि फर्काउनु भएन भने तपाईँको दिनगन्ती सुरु भयो, आजबाट सुरु भयो। हामीले अहिले यही आउँदो
आजको नेतृत्व सम्पूर्ण देशलाई चाहने देशभक्त राजावादीहरू, राष्ट्रवादीहरू, देशमा चाहिँ भ्रष्टाचार विरोधीहरू, यो स्वतःस्फूर्त हो।
जनताले चाहेको
नेतृत्व तपाईँको क्यामेराले गरिरहेको छ, त्यसको नेतृत्व तपाईँको स्टेनले गरिरहेको छ, नेतृत्व मैले गरिरहेको छु। त्यसको नेतृत्व प्रवासमा गएको एउटा नेपाल छ नि, जहाँ गएर भेडा चराइरहेको छ। साउदी, कतार र मलेसियामा गएर 45 देखि 50 डिग्रीको तापक्रममा भेडा चराइरहेको छ, भाँडा माझिरहेको छ, त्यो नेपालीले गरिरहेको छ।
किन लुचाचुटी भइरहेछ त यहाँ? यो नेतृत्व मेरो के अरे नेतृत्व मैले गर्न पाऊँ अथवा मैले गर्न पाऊँ भनेर यहाँ लुचाचुटी गरिरहेका छन्, किन त?
यो तपाईँले जसले गरिरहेको छ उसलाई सोध्नु होला। हामी के भन्छौँ भने तपाईँको संसदमा गएर होली वाइन पिएर गणतन्त्रको गीत गाउने, सडकमा आइएर राजा र हिन्दू धर्मको नाटक नगरिदिनुहोस्। हामी सबै तपाईँ राजा बेचेर रोटी साटेर खाने काम सबैले बन्द गरौँ। साँच्चै धर्म चाहिएको, तपाईँलाई साँच्चै राजा चाहिएको हो भने संसदबाट राजीनामा दिएर सडकमा आउनुहोस्। पार्टीको झन्डा बोकेर होइन, यो राष्ट्र झन्डा बोकेर आउनुहोस्। नागरिक बचाउ अभियान यो झन्डाको सबैभन्दा अन्तिममा रहेर तपाईँलाई साथ दिन्छ। अगाडि जो लाग्नुहुन्छ लाग्नुहोस्।
होइन,
सम्भव छ राजावादी एक हुन सम्भव छ?
गरेका एकदम एकदम सम्भव छ। हेर्नुहोस् अहिले हजुरहरूले
नवराज सुवेदीलाई नेतृत्व मान्न तयार हुनु भएन भन्ने कुरा आएको थियो।
होइन, यस्तो आउन त धेरै कुराहरू आउँछ होइन, तर म हजुरलाई के भन्न चाहन्छु भने नगराज सुवेदीले अहिले होइन हिजोको दिनमा कमी कमजोरी भएको होला, व्यक्तिबाट हुन्छ, तर अहिलेको माहौलमा हामी जस्तो युथहरू पनि जोडिँदै गइरहेका छौँ कि त्यो कारणले गर्दाखेरि टाइम लाग्छ, तर पनि एक न एक दिन सफल हुन्छ भन्न चाहन्छु म हजुरहरूलाई।
दुर्गा प्रसादजीले पनि अब विरोध गर्दै हिँड्नुभयो भन्ने कुरा आयो।
हजुर यस्तो हो, विरोध भन्नाले अहिले उहाँहरूको कतिपय मान्छेलाई अलिकति बोल्न उ गर्न प्रब्लम हुनसक्छ, कहाँ के बोल्छ भन्ने कुरा पनि अब हामी विशेष गरी राजावादीहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले हामी सबैजना एकीकरणको माहौलमा छौँ। जुन दुर्गा दाईको 15 गतेको माहौल छ त्यो दुर्गा दाईको मात्रै कार्यक्रम होइन कि अहिले हामी सम्पूर्ण राष्ट्रवादी राष्ट्रप्रेमी साथीहरू छौँ, हामी सबैजना मिलेर गर्ने भनेका छौँ। त्यही कारणले गर्दाखेरि जनता पनि अहिले सडक सङ्घर्षमा एकदमै आइरहेको देख्नु भएको छ।
राजा किन चाहियो भन्नुहोस् त?
हेर्नु न, अब राजा भनेको वास्तवमा अहिलेको यो जुन गणतन्त्रवादीहरूले राम्रो काम गरेको भए होइन, राम्रो हामी जस्तो युवाहरूलाई यहीँ केही गर्ने रोजगार दिएको भए, केही प्रविधि दिएको भए हामीले राजा वास्तवमा हामीले चाहिने भन्दैन थियो नि त।
कतिपय दलितहरू मधेसीहरू चाहिँ गणतन्त्रको पक्षमा छन्, उनीहरू राजा चाहँदैन भन्दैछन्।
तर होइन यस्तो हो, अब न्युजमा त जे पनि आउन सक्छ, तर आज हजुरहरूले देख्न सक्नुहुन्छ मधेसबाट पनि कति युवाहरू आज यहाँ आउनु भएको छ कि यतिकै आउनु भएको त होइन। यो संस्थाले, यो व्यवस्थाले हामी जस्तो युवालाई दिनमा हजारौँ सङ्ख्यामा देशले बाध्य पर्छ। अब यो अब पनि हामीले मेरो मेरो भनेर बस्यो भने यो केही पनि सम्भव छैन। त्यो कारणले गर्दाखेरि हामी सबैले अब यो भ्रष्टाचारी नेताहरूभन्दा बरु एउटा राज संस्था जुन अभिभावकीय भूमिका निर्वाह गर्छ त्यो नै ठिक भनेर हामी आम नेपाली जनताले बुझिसकेका छौँ। अब
समाचारमा यसै पनि आयो कि राजावादीले राजा नै चाहँदैनन् भनेर पनि आयो समाचारहरू।
समाचार आउँछ भने तर समाचारमा त जे पनि आउँछ, तर अहिले कस्तो भने मेन स्ट्रिमको मिडिया भन्दा पनि जति हजुरहरू जस्तो युवा साथीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदमै राम्रो समाचार जे हो होइन त्यही हिसाबको समाचार दिइरहनु भएको छ। त्यो कारणले गर्दा समाचारमा पनि अब जनताहरूले कुन समाचार कस्तो भन्छ भन्ने कुरामा जनता सचेत भइसके।
राजा कहिलेसम्म आउँछन् त्यो प्रश्न गर्दा पनि गिजिया जस्तो लाग्दैन।
राजा होइन, हेर्नु म तपाईँहरूले गिज्याएर पनि जेसुकै भन्नु, तर एउटा सत्य के हो भने अहिले यो देशलाई चाहिएको राज संस्था हो। तर राज संस्था कहिले आउँछ भन्नुहुन्छ भने जब हामी जनताहरू होइन, जब जनताहरूले अझ अझ जति बेसी यो हाम्रो सडक सङ्घर्षमा साथ दिनुहुन्छ नि त्यति नै छिटो राज संस्थाको पुनर्स्थापना।
चैत 15 गते दुर्गा प्रसादज्यूले हामी समग्र राष्ट्रवादी देशभक्त देशप्रेमीहरू, कङ्ग्रेसका होस्, एमालेका होस्, माओवादीका होस्, चाहे जोसुकै होस्, सबै राष्ट्रवादी देशभक्त हो भने आउनुहोस्, तपाईँ हामी एउटै किताबमा बसेर राजालाई श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई दरबार भित्राउनका लागि तपाईँ हामी एकता भएर अगाडि बढ्यौँ भने हामी यो सदिच्छा पुरा हुन्छ भन्ने कुरा मैले बुझेकै छु। तर अर्को कुरो, आज तमाम नेपालीहरू किन दुर्बुराए त? आज एउटा पशुपति के अरे एयरपोर्टमा श्री 5 महाराज सरकार पश्चिमी अञ्चलको भ्रमणमा करिब करिब 2 महिनाको भ्रमण हो, त्यो भ्रमण सिद्ध्याएर काठमाडौँ फेरि आइबक्सिँदाखेरि त्यहाँ जनताको माहौल आज दरबारमा त्यो राजालाई भित्राउनु पर्छ भनेर चाहिँ जनता तातो रगत खुनहरू बगेको छ। अब हामी खुन बगाएर राजा ल्याउने होइनौँ, हामी सो इच्छाले उनीहरूले हिजो हामीले राजाले जसरी बुझाए, अब तपाईँहरूले पनि त्यो श्रीपेत्र राजदण्ड फर्काइदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। होइन भने खबरदार, चाह्यो भने म सेनाको हतियार खोसेर यो देशलाई आवश्यक पऱ्यो भने अब सैनिक शासनको आवश्यक भइ परिसकेछ भन्ने कुरो हामीले बुझेको छौँ।
त्यसो प्रकारका युवा युवतीहरू पनि आएका छन्, तिनीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। हामीले विदेशी साम्राज्यवादी दलालका एजेन्डा, यी एजेन्टहरूलाई हामीले यो देशबाट लखेट्न सकेनौँ भने हामीलाई यो धरती मरुभूमि बनाउनेछन्, मरुभूमि बनाइराखेका छन्, हामीलाई रुवाइराखेका छन्। के 17,000 नेपाली दाजुभाइ हाम्रा, तपाईँ हाम्रा दाजुभाइ होइनन्? तिनको लाग्दैन? कस्तो किसिमको वक्तव्य दिन्छन्? आफैले भारतीय माओवादीको एजेन्डामा आफैले भारतीय दलालसँग मिलेर र अमेरिका साम्राज्यवादसँग मिलेर अरबौँ खरबौँ रुपियाँ लिएर आएर यो देशमा चाहिँ बाँडेर नेपाली जनतालाई दुर्दशा बनाउने यी नेताहरूको गतिलाई अब हामी उनीहरूले राज संस्थालाई सम्हालेर आएर राजालाई दिएर उनीहरूले आफ्नो कर्तृत्वलाई लुकाएर बाँच्न खोजे पनि अब हामीले दिँदैनौँ। जन्मने एउटा बच्चालाई 1 लाख रुपियाँ ऋण लागेको छ, त्यो ऋण कहाँबाट तिर्ने हो? अब हामी नेपाली जनता युवाहरू साथ देऊ, नेपाली भक्त, राष्ट्रभक्त, राजभक्त हौ भने हामीलाई साथ देऊ। यी दलाली फिल्मलाई नभगाइकन हामी यो युद्धभूमिबाट छोड्न छैनौँ। हामीलाई यो विश्वास छ, हामी धर्म मान्छौँ। म मरे पनि मेरो प्राण मर्दैन, म फेरि जन्म लिएर पनि यो धरतीमा धर्म संस्कृतिको रक्षा गर्छु भनेर भगवान्ले पनि भन्नुभएको छ। त्यो विश्वास मलाई पनि छ, साक्षात मैले पनि प्राप्त गरेको छु। साथ दिनुहोस् तपाईँहरूले। हामीले जसले यसको कमान्डर गर्नुहुन्छ, केही म राजावादी साथीहरू, केही राष्ट्रवादी साथीहरूलाई यो भएन, यसको नेतृत्वमा आएन, हामीले भनेका छैनौँ। म जुन जसको नेतृत्व भए पनि म पिउन भएर पनि काम गर्न चाहन्छु।
38 वर्ष भइसक्यो राप्रपा, होइन?
भनिसक्नु भएको छ। हो,
उनले चाहिँ राजीनामा दिएर सडकमा आउनु पर्ने तपाईँहरूको भनाइ त्यही हो।
अनि नआइकन हुन्छ? अनि उहाँ गएर गणतन्त्रको गीत गाउने, गणतन्त्रको जय जयकार हो भन्ने, अनि यहाँ आएर राजा र धर्मको कुरा गर्ने, दुईटा नाउँमा खुट्टा हाल्नु भएन। आउनुहोस्, एउटा किताबमा उभिनुहोस्। हामी धवल शमशेरजीलाई, कमल थापाजीलाई, राजेन्द्र लिङ्गदेनजीलाई, नवराज सुवेदी सबैलाई स्वीकार्न तयार छौँ। जसरी नि राम वनवास जाँदाखेरि भरतजीले खराउ राखेर राज्य चलाएको थियो, हामी एउटा लौरोलाई प्रतिनिधि मानेर हिँड्न तयार छौँ, झन्डालाई प्रतिनिधि मानेर हिँड्न तयार छौँ।
भने पछाडि राप्रपा बिना नै
तर राजाको नाम बेचेर, धर्मको नाम बेचेर यी गरिब सर्वहारा र भुइँ मान्छे यी तमाम छातीमा देश र मुटुमा राजा बोकेर हिँडेका नागरिकको भावनामा खेलबाड नगरिदिनुहोस्।
दुर्गा प्रसाई राप्रपा बिना रोकिँदैनन्।
तपाईँहरू एउटा उभिनुहोस्। हजुर,
दुर्गा प्रसाई राप्रपा बिना रोकिँदैनन्।
दुर्गा प्रसाई नागरिकका दुर्गा प्रसाई नागरिकका ब्याङ्क लघुवित्त र सहकारीले उजाड पारेका बस्तीका नागरिकको आवाज बोकेर हिँडेका छन्, एक्लै पनि हिँडेको छन्।
दुर्गा प्रसाईले नै चलाउनलाई
त्यसैले त दुर्गा प्रसाईको अगाडि एउटा बाचा
आज दुर्गा प्रसाई आउँछ कि आउँदैन? आज
भनेको छ, म हजारवटा मुसाको शासन भन्दा एउटा दरिलो सिंहको शासन मन पराउँछु। त्यसैले दुर्गा प्रसाई एउटा दरिलो सिंह हो। हामी हजारवटा मुसाको पछाडि अब लाग्दैनौँ, त्यही दरिलो सिंहको पछाडि लागेर हिँडेका छौँ। र म यहाँबाट केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, बाबुरामलाई पनि आह्वान गर्छु, तपाईँहरू प्रायश्चित गोदान गर्नुहोस्। हामीले कुनै पनि सत्कर्म गर्नु अगाडि बाछाको पुछार समाएर अहिलेसम्म मैले जति कुकर्म गरेँ, जति अपराध गरेँ, मैले कम्बोडियामा लगेर नेपाली जनताको घाँस काटेर छाती निमोठेर रकम गरेँ, स्विस ब्याङ्कमा गएर जम्मा गरेँ, मैले जीवनभरि अपराध गरेँ। अब मर्ने बेलामा म प्रायश्चित गोदान गरेर तपाईँहरू नागरिकको बाँकी जीवन सत्कर्म, सद्विचार र सत्मार्गमा लागेर बिताउँछु भनेर तपाईँहरू पशुपतिमा गएर प्रायश्चित गोदान गरेर राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। हामी तपाईँलाई पनि स्वीकार्न तयार गर्छौँ। आज आउनुहोस्, राष्ट्रको लागि मर्ने बेलामा भए पनि केही सत्कर्म गरेर मर्नुहोस्। हामी तपाईँलाई क्षमा दिन तयार छौँ। यही महान तपाईँको पवित्र लोकप्रिय मिडिया मार्फत हामी आह्वान गर्छौँ, तपाईँ गणतन्त्रवादीहरू आउनुहोस्, प्रायश्चित गोदान गरेर आउनुहोस्, हामी स्वीकार्न तयार छौँ। तर जनताको छातीमा टेकेर यो खालको अवस्थामा देशलाई नपुर्याउनुहोस्। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यो व्यवस्था नफालेसम्म नागरिकको अवस्थामा परिवर्तन नआउने भयो। त्यसैले 15 गते, चैत्र 15 गते 3 कुनैको खुल्ला मैदानमा हाम्रो बृहत घोषणा सभाको आयोजना गरेको छ। म 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्रका सम्पूर्ण राष्ट्रवादी आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूलाई आजै सातु चामल बोकेर राजधानीमा हुने बृहत घोषणा सभामा आज दुर्गा प्रसाईजीको उपस्थिति रहँदैन।
आज दुर्गा प्रसाईको उपस्थिति रहन्छ कि रहँदैन?
दुर्गा प्रसाईजीको तर्फबाट हामी सबै दुर्गा हो, सबै दुर्गा हो, हर हर दुर्गा, घर घर दुर्गा भएर उपस्थित भएका हामी सबै राष्ट्रवादी, जो राष्ट्रवादी छ त्यो दुर्गा हो, जो अन्यायको विरुद्ध लडिया छ त्यो दुर्गा हो।
राप्रपा यहाँ छैन।
दुर्गा प्रतिनिधि पात्र मात्रै हो। र म सबैलाई लागि हार्दिक आह्वान गर्दै बिदा चाहन्छु। बाँकी कुरा अब मनोज सरबाट।
कर्म गर, फलको आशा नगर भनेर गीतामा भनिएको छ। तपाईँहरू कर्म गर्नुहोस्, फल भगवानले दिनुहुन्छ। तपाईँलाई प्रधानमन्त्रीको लोभ छ कि मन्त्रीको लोभ छ? तपाईँले देश धर्म संस्कृतिको रक्षाको लोभ छ भने यो अभियानलाई तपाईँले कहीँबाट पनि तुल्याउन नदिनु होला, तपाईँहरूलाई दैवले पनि छोड्ने छैन भन्दै पशुपतिनाथसँग, देवाधिदेव महासँग म कामना गर्दछु बार बार। म आफ्नो भक्ति र शक्तिले यो राष्ट्र विश्व जगतको रक्षा होस्, धर्म शक्तिको रक्षा होस्। यो गाई पूजेको भूमि हो, गाईलाई कसैले काटेर खान पाउँदैन। गाईको महत्त्व उनी आमा हुन्, दुध खान सकिन्छ। हामीले गोत्रलाई खाएर, उनको मूत्रलाई खाएर हामी पवित्र बन्छौँ भने हामीले मासु खाएर हामी कसरी बन्छौँ? हाम्रो कसरी धर्म बदलिन्छ? तर तपाईँको धर्म बदलिन्न, म तपाईँको विनाश हुन्छ। हाम्रो विनाश गरिरहेका छन्, यो विनाशबाट मुक्त बनाऊ। देश धर्म रक्षा, धर्म शक्ति रक्षाको लागि हामी एक हौँ र विदेशी दासत्वबाट बचाउन हामी नेपाली दाजुभाइ जसरी 4036मा उनीहरूको फुलबारीमा हामी मिलेर बसेका थियौँ त्यसरी बसौँ र यो अभियान कुनै हालतमा टुक्ने छैन, अवश्यमेव सफल हुन्छ। जय पशुपतिनाथ, हर हर जय शम्भु।
जय शम्भु।